हालेलुया।
हालेलुया।
प्रकाश 4:5 हामी सबले निकाल्नेछौँ। आजको थोरै म परिचय दिन चाहन्छु। अबको यो सेवकाई, यो मुभमेन्ट सुरु भएको छ आजको दिनदेखि। हालेलुया।
हालेलुया।
सबले भन्नु फायर, फायर। प्रकाश 4:5 म पढिदिनेछु। त्यस सिंहासनबाट बिजुलीहरू, ल हेर्नुहोस्, आवाजहरू, गर्जनहरू आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका सातवटा बत्तीहरू, आगोका सातवटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका सात आत्माहरू हुन्। आमेन।
आमेन।
परमेश्वरको सात आत्माको बारेमा कतिजनालाई थाहा छ? थाहा छ? थाहा छैन? परमेश्वरको सात आत्मा भन्ने चाहिँ जकरियाको पुस्तक, प्रकाशको पुस्तकमा लेखिएको छ र त्यो एउटै फर्म जसको नाम चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सबले भन्नुहोस् पवित्र आत्मा।
पवित्र आत्मा।
नअल्मलिनुहोस्, पवित्र आत्मा नै परमेश्वरको सात आत्मा हुनुहुन्छ, जुन चाहिँ यशायाह 11 अध्यायमा छ। अहिले नखोल्नुहोस्। त्यहाँनिर दुईटा कुरा ख्याल गर्नुहोस्, आगो र लाइट। इङ्ग्लिस बाइबल बत्ती भनेको छ, लाइट, आगो र लाइट। जब तपाईँले आगो देख्नुहुन्छ, आगोलाई महसुस गर्नुहुन्छ, त्यो चाहिँ पवित्र आत्माको उपस्थिति हो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
प्रेरितको पुस्तकमा तपाईँलाई थाहा छ, प्रेरित 2 अध्यायमा जब भेला भएर प्रार्थना गरिरहेका थिए, पवित्र आत्माको उपस्थिति पहिला माइटी साउन्ड, त्यहाँनिर के भनेको छ? आवाज आयो। साउन्ड भनेको छ, नेपाली बाइबलमा के भनेको छ? के भनेको छ? झोक्का। साउन्ड, पहिला साउन्ड आयो, आवाज, त्यसपछि बल्ल आगोको जिब्रोहरू देखा पर्यो। हालेलुया।
हालेलुया।
पवित्र आत्मा जहिले पनि आगोको फर्ममा, विभिन्न फर्म छ, तर स्पेसल्ली उहाँ आगोको फर्म अर्थात् आगोको रूपमा देखा पर्नुहुन्छ।
यस। आमेन।
यहाँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अहिले तपाईँले देख्नुहुन्छ सेवाको अन्त्यमा।
Yes, amen. Hallelujah.
Are you ready?
Yes.
Hallelujah.
Hallelujah.
आगो, सबले भन्नुहोस् आगो।
आगो।
प्रेरित 2:3 आगोको जिब्रोहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। यो चाहिँ पवित्र आत्माको उपस्थिति। पवित्र आत्माले भरिएर के गरे? अन्य भाषा बोले। त्यसपछि आगोको जिब्रो तिनीहरूमाथि भाग भाग भएर देखा पर्यो, जुन चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले प्रतिज्ञा गरेका थिए। पवित्र आत्माको बप्तिस्मा र आगोको बप्तिस्मा। सबले भन्नुहोस् आगोको बप्तिस्मा।
आगोको बप्तिस्मा।
पवित्र आत्माको बप्तिस्मा तपाईँलाई सबलाई थाहा छ होला, कतिलाई थाहा नहुन सक्छ। तर यो आगोको बप्तिस्मा चाहिँ किन आवश्यक छ? आजको सेवकाईको नाम के हो? Fire and glory.
Glory, amen.
Fire and glory. Hallelujah.
Hallelujah.
आगो अनि महिमा। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
पवित्र आत्माको आगो चाहिँ विश्वासीहरूलाई, चर्चलाई चाहिँ शुद्धिकरणको लागि, सबले भन्नुहोस् शुद्धिकरणको लागि, क्लेन्जिङ भन्छ, प्युरिफिकेसन, जस्टिफिकेसन, शुद्धिकरणको लागि परमेश्वरले पवित्र आत्मा मात्रै होइन, उहाँले आगोको बप्तिस्मा पनि दिनुहुन्छ।
शुद्धिकरण। आमेन।
बिना पवित्रता परमेश्वरको महिमा हामीले देख्न सक्दैनौँ।
Yes, hallelujah.
हालेलुया। त्यसकारण परमेश्वरले आज तपाईँलाई फायर दिँदै हुनुहुन्छ।
Amen.
फायरले तपाईँको जीवनमा भएका सबै कुराहरूलाई जलाउँदैछ।
Yes, amen.
Hallelujah.
Hallelujah.
Hallelujah. सबले भन्नुहोस्, सबले भन्नुहोस्, अब परमेश्वरको महिमा प्रकट हुँदैछ।
Hallelujah. अब परमेश्वरको महिमा प्रकट हुँदैछ।
अन्तिम दिनमा परमेश्वरको महिमा देखिँदैछ।
अन्तिम दिनमा परमेश्वरको महिमा देखिँदैछ।
हालेलुया।
हालेलुया।
तर त्यो महिमा तपाईँलाई थाहा छ, पुरानो करारमा महिमा जोक्स होइन। महिमामा जाने सबले महिमा महिमा महिमाको गीत गाउने इजी छ, तर महिमाको लागि एउटा प्रोसेस छ, क्लेन्जिङ प्रोसेस। परमेश्वरले मोशालाई भन्नुभयो, तेरो जुत्ता फुकाल।
Yes, Lord.
हालेलुया।
Hallelujah.
तेरो जीवनशैली परिवर्तन गर, चेन्ज गर।
Yes, amen.
त्यत्तिकै यही अवस्थामा तैँले मेरो महिमामा आउन सक्दैनस्, नभए त मर्नेछस्। तपाईँलाई थाहा छ महिमा, मान्छेले महिमा महिमा भन्छ, हाम्रो महिमा महिमा। ओ my God. नयाँ करारमा छुट्टै छ, तर पुरानो करारमा यदि मानिस क्लेन्जिङ प्रोसेस भन्छ, शुद्धिकरण बिना, जस्तै परमेश्वरले मोशालाई भन्नुभयो जुत्ता फुकाल, किनभने जुत्ता यताउता होइन गोबरहरू लागेको थियो होला, के के लागेको थियो होला, किनभने त्यहाँ आगो परमेश्वरको महिमा देखा परिरहेको थियो। तर परमेश्वरले भन्नुभयो होस गर,
Hallelujah.
जुत्ता फुकाल, तेरो हिँडाइ ठिक छैन। हालेलुया।
Hallelujah.
हिँड्ने कुराहरू ठिक छैन, परिवर्तन गर, अनि बल्ल त यो पवित्र भूमि अर्थात् मेरो महिमामा प्रवेश गर्नेछस्।
Yes, Lord.
प्रस्थानको पुस्तकमा पनि परमेश्वरले भन्नुभयो, मेरो महिमा म ओर्लेर आउँदैछु। हालेलुया।
Hallelujah.
तर उहाँले त्यो उहाँको प्रकटीकरण, उहाँको महिमाको प्रकटीकरणभन्दा अगाडि मानिसहरूलाई तयारी हुनको लागि 3 दिन टाइम दिनुभएको छ।
Yes.
हालेलुया।
Hallelujah.
महिमा तपाईँलाई थाहा छ, महिमा भनेको स्वयं, महिमा भनेको तपाईँलाई कतिजनालाई थाहा छैन होला। महिमामा स्वयं परमेश्वरको हस्तक्षेप हुन्छ, स्वयं परमेश्वर आउनुहुन्छ।
Amen. Yes, amen.
हालेलुया। दान, वरदान, अभिषेक भनेको इम्पार्टेसन।
Hallelujah.
सबै मण्डलीमा महिमा आउन सक्दैन, तर अन्तिमको दिनमा ग्लोरियस चर्च, एफिसीको पुस्तकमा भने जस्तै महिमित चर्च भएन भने हामी प्रभु येशूलाई भेट्न सक्दैनौँ।
Yes.
महिमित चर्च, सबले भनौँ महिमित चर्च।
महिमित चर्च।
त्यही भएर क्लेन्जिङ प्रोसेसको लागि पवित्र आत्माले तपाईँले आगोको बप्तिस्मा दिनुहुन्छ। त्यो आगोले चाहिँ तपाईँका सबै जीवनमा भएका पापहरू, गन्दगीहरू जलाउँदछ।
Yes.
हालेलुया, हालेलुया।
Hallelujah.
अनि तपाईँ महिमाको लागि तयारी हुनुहुन्छ बल्ल।
Hallelujah. Yes, amen.
पहिला परमेश्वरको पवित्र आत्माद्वारा क्लेन्जिङ, जुन चाहिँ पवित्र आत्माको आगोको बप्तिस्मा। सबले भन्नुहोस् आगोको बप्तिस्मा, आगोको बप्तिस्मा।
आगोको बप्तिस्मा, आगोको बप्तिस्मा, आगोले जलाउँदछ, आगोले निखार्दछ, आगोले प्युरिफाई गर्दछ,
आगोले जलाउँदछ, आगोले निखार्दछ, आगोले प्युरिफाई गर्दछ, परमेश्वरको अघि जाने योग्यको बनाउँदछ।
परमेश्वरको अघि जाने योग्यको बनाउँदछ।
हालेलुया।
हालेलुया।
त्यसकारण यो मुभमेन्ट सुरु भएको छ।
Yes.
परमेश्वरले आफ्नो मण्डलीलाई क्लेन्जिङ अर्थात् क्लेन्ज गर्दै हुनुहुन्छ, उहाँले शुद्धिकरण गर्दै हुनुहुन्छ पवित्र आत्माको आगोको बप्तिस्माद्वारा।
Yes, amen. Yes, amen.
Are you ready?
Yes, amen.
यदि तपाईँ तयार हुनुहुन्छ भने त्यो आगोको बप्तिस्मा आज तपाईँमाथि आउँदैछ।
Yes. Yes, amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
चर्चमा महिमा कम मात्रै छ। कोही कोही व्यक्तिहरूको जीवनमा मैले महिमा देखेको छु, तर होल चर्चमा जसरी इजरायलीहरूको झन्डै 6 लाख मानिसहरूको बिचमा परमेश्वरको महिमा देखा परे।
Yes.
सबले भन्नुहोस् महिमा, महिमा चाहिएको छ हामीलाई।
महिमा।
हालेलुया।
Amen.
अब यो जुन जति पनि दान वरदान, क्यारिजमेटिक, पेन्टिकोस्टल भन्ने कुराहरू नै बिस्तारै पुरानो हुँदैछ। परमेश्वर अर्को मुभमा हिँड्दै हुनुहुन्छ। दान वरदानको मुभमेन्ट पनि ठिकै छ। यङ्गिचो कोरियामा सबैभन्दा ठुलो मण्डलीको पास्टर बुवाले वरदानहरूद्वारा विश्वको सबैभन्दा ठुलो मण्डली बनाउनु भयो। जोडले ताली बजाउनुहोस्।
Yes, amen.
उहाँको छाया पर्दा पनि मुर्दाहरू बिउतन्थे। जोडले ताली बजाउनु।
Amen, amen, amen.
यो दान वरदानको Movement थियो, आयाम थियो, जागृति थियो।
Hallelujah. Yes.
तर अब चाहिँ महिमाको जागृति।
Yes, amen.
परमेश्वरले मलाई भन्नुभयो, मानिसहरूको बिचमा थोरै पनि होइन मेरो महिमा प्रकट भयो भने मानिसहरू मर्नेछन्। त्यही भएर मानिसहरूले परमेश्वरले देख्न सक्दैन। तर नयाँ करारमा म तपाईँलाई आउने दिनमा बताउनेछु कसरी परमेश्वरलाई भेट्ने। नयाँ करारमा पनि क्लेन्जिङ, पवित्र हुने चाहिँ प्रोसेस छ। कसरी परमेश्वरको महिमामा प्रकट होइन, अर्थात् त्यो महिमाको बादलभित्र चाहिँ प्रवेश गर्ने। पक्कै पनि पवित्र आत्मा सँगसँगै हिँडेर, हालेलुया, उहाँको आज्ञा पालन गरेर, हालेलुया।
Hallelujah. Yes, hallelujah.
Church अहिले सबै ठाउँमा चाहिँ संसारिक भइसकेको छ। महिमा छैन चर्चमा। दान ब्लेसिङ, महिमा भन्ने कुरा चाहिँ नि not a joke भन्छु कि मैले। जब महिमा आउँछ नि प्रत्येक कुरा चेन्ज हुन्छ। आमेन, हालेलुया।
Amen, amen. Hallelujah.
बिमारी मेल्ट हुन्छ, बिमारी यस्तै गायब हुन्छ।
Yes.
हालेलुया। मुर्दाहरू बिउतने कुरा नर्मल हो। त्यहाँनिर ठुल्ठुलो कुराहरू हुन्छ। त्यहाँनिर मोशा र एलियाको समयमा भएको जस्तै सकाइना ग्लोरीको बारेमा अब हामी सिक्नेछौँ। आमेन, हालेलुया।
Hallelujah. Yes.
तर पहिला हामीलाई के चाहियो? फायर।
Yes, amen.
हालेलुया। आफ्नो हातमाथि गर्नुहोस्, प्रभु आज म तयार छु त्यो फायरको लागि।
Yes, Prabhu परमेश्वर.
तपाईँको महिमाभन्दा अगाडि प्रभु मलाई प्युरिफाई गर्नुहोस्, क्लेन्ज गर्नुहोस्, जलाइदिनुहोस् मेरो पाप स्वभावका कुराहरूलाई, जलाइदिनुहोस् मेरो व्यभिचारका कुराहरूलाई, जलाइदिनुहोस् मेरो शरीरका कामहरूलाई।
Yes. Yes, amen. Yes, amen.
तपाईँको आगोको बप्तिस्मा। धेरै मानिससँग पवित्र आत्माको बप्तिस्मा होला, तर कम मात्रै व्यक्तिहरूसँग आगोको बप्तिस्मा छ।
Yes, hallelujah.
म राकादा बारादा बासेदेला मन्त्रे लेप्राहासदरा।